दर्शकवृन्द नमस्कार। यहाँ डाक्टर महाबिर पुन आइराख्नु भएको रहेछ, उहाँको जीवनी कथा बुक लिएर, र उहाँ चाहिँ धरानको यो
ल आउनुहोस्, लाइनबद्ध लागेर किन्नुहोस् है, लाइनबद्ध बिस्तारै बिस्तारै। हाम्रो मनिष सरले चट्ट दुईटा 1500को पुस्तक किनिसक्नु भएको छ।
भानु चोकमा यसरी आफ्नो महाबिर पुन
खिच्नुहोस्, फोटो पनि खिच्नुहोस्, फोटो पनि खिच्नुहोस् अनि पुस्तक पनि लिनुहोस्। ल आउनुहोस्, तपाईँ हाम्रो माझमा डाक्टर महाबिर पुनजी आइसक्नु भएको छ।
एकचोटि खै महाबिर पुन डाक्टर
हामी भर्खरै आइपुगेका छौँ। सबैजनालाई लाइनबद्ध लागेर पालै पालै
र यहाँनिर महाबिर पुन डाक्टर पुनले चाहिँ उहाँले यहाँ
ल आउनुहोस्, पालै पालै खिच्नुहोस्, ल पालै पालै है, पालै पालै। ल आउनुहोस्, डाक्टर महावीर पुनजीको
पुस्तक बिक्री गर्नमा यहाँ सहयोग गरिराख्नु भएको छ यसरी। र यहाँ हाम्रो समीर सर
30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना अहिले तपाईँ हाम्रै सहयोगार्थ यो पुस्तकले सञ्चालनमा आइसकेको छ। ल आउनुहोस्, आउनुहोस्।
धमाधम यसरी उहाँले बिक्री गरेर दिँदै हुनुहुन्छ।
धरानवासी हामी किन्नुपर्छ भन्ने यो देशलाई मेरो कुनै खास नेपालको विकास भयो। धन्यवाद छ हाम्रो मनिष सरलाई। ल आउनुहोस्, तपाईँहरूलाई सबैलाई अनुरोध छ। ल
किनेर जानुहोस् है, सबैजनाले किनेर जानुहोस् पुस्तक। यो महाबिर पुन, डाक्टर महाबिर पुन उहाँको यो पुस्तक नेपालको अधिराज्यभरिमा सबैभन्दा धेरै सायदै यो धरान बजारमा बिकिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति धेरै,
ल आयो हजुर, ल आयो आयो आयो, डाक्टर महाबिर पुनको आत्मकथाको पुस्तक आयो। आउनुहोस्, तपाईँहरूको भानु चोकमा डाक्टर महाबिर पुन उपस्थित हुनुभएको छ फेरि पनि आफ्नो आत्मकथाको पुस्तक लिएर।
यति धेरै।
आउनुहोस्, आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्। पुनः एकपटक डाक्टर महाबिर पुन उपस्थित हुनुभएको छ तपाईँहरूकै भानु चोकमा आफ्नो आत्मकथाको पुस्तक लिएर। आउनुहोस्, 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 आउनुहोस्। पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यो यात्रा,
दर्शकवृन्द, महाबिर पुन नामै काफी छ हाम्रो नेपालको लागि।
पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यात्रा आज तपाईँहरू माझमा 331औं दिनमा डाक्टर महाबिर पुन उपस्थित हुनुभएको छ आफ्नो आत्मकथाको पुस्तक लिएर।
डाक्टर महाबिर पुन भन्न बित्तिकै हाम्रो नेपालको वैज्ञानिक र उहाँ एकदम सरल व्यक्ति र दर्शकवृन्द, उहाँले लगाउनु भएको पोसाक
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। देश बनाउने अभियानमा हिँड्नुभएका डाक्टर महाबिर पुन यति बेला तपाईँ माझमा हुनुहुन्छ।
पनि तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै नर्मल तरिकाले
आउनुहोस्, उहाँको आत्मकथाको पुस्तक खरिद गरेर वीरगञ्जमा बनिरहेको कृषि औजार कारखाना सञ्चालन गरौँ।
उहाँ चप्पलमा हुनुहुन्छ।
आउनुहोस्, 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 आउनुहोस् बजारवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
खुसीको कुरा
राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महाबिर पुन उपस्थित हुनुहुन्छ यति बेला तपाईँहरूकै सहर बजारमा। आउनुहोस्, आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै आउनुहोस्।
हो
नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, एक एक प्रति पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरौँ। आउनुहोस्, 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 आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू। ल आयो है, ल आयो, आयो, आयो। डाक्टर महाबिर पुनको सम्झना, सपना र अविरल यात्राको पुस्तक वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि बिक्री वितरण भइरहेको छ तपाईँहरूकै भानु चोकमा।
अहिले दर्शकवृन्द हामी धरानको यो मुटु भानु चोकमा छौँ र यहाँनिर चाहिँ यसरी
आउनुहोस्। पुस्तकको मूल्य 750 रुपियाँ मात्र रहेको छ। एउटा एउटा इट्टा थपौँ। आउनुहोस्, आउनुहोस् बजारवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्।
महावीर पुनको यो पुस्तक वितरण भइरहेको छ। यो पुस्तक वितरण भएको यहाँ निकै दिन भइसकेको छ र
पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यो यात्रा, पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यो यात्रा पूर्वको मेचीसम्म पुग्ने छ।
निकै धेरै नै पुस्तकहरू वितरण भइरहेको छ। महावीर पुनको यो पुस्तक सायदै नेपालको सबैभन्दा धेरै
आज 331औं दिनको यस यात्रामा तपाईँ माझ आइपुग्नु भएको छ डाक्टर महाबिर पुन।
बिक्री भइरहेको छ।
आउनुहोस्, आउनुहोस्। एक एक प्रति पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय आविष्कार केन्द्र जस्तो संस्था खोलेर देशमा रहेका नव प्रतिभाहरूलाई देशमै राख्ने जमर्को गर्दै हिँड्नुभएका डाक्टर महाबिर पुन यति बेला तपाईँ माझमा आइपुग्नु भएको छ आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै।
दर्शकवृन्द, सरकारले गर्नुपर्ने काम जुन कृषि औजार कारखाना सरकारले गर्नुपर्ने काम तर एकजना व्यक्तिले गरिराख्नु भएको छ। डाक्टर महाबिर पुन वैज्ञानिक, उहाँले यो सञ्चालनमा ल्याउनको लागि उहाँको यो पुस्तक बेचेर
आउनुहोस् आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, एक एक प्रति पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरौँ।
सञ्चालनमा ल्याउने प्रयत्न गरिराख्नु भएको छ।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्,
दर्शकवृन्द, नेपालीवासी तथा दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर महाबिर पुनलाई सायदै नचिन्ने कोही पनि छैन र उहाँलाई धेरैभन्दा धेरै सहयोग गर्नुहोला।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्। 331औं दिनको यो यात्रामा, 331औं दिनको यो यात्रामा आज डाक्टर महाबिर पुन हजुरहरू माझ आइपुग्नु भएको छ आफ्नो आत्मकथाको पुस्तक लिएर। जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिनेछ भने पुस्तकभित्र रहेका विषयवस्तुले तपाईँ हाम्रो नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ। त्यसैले आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, एक एक प्रति पुस्तक खरिद गरेर तपाईँ हाम्रो नानी बाबुहरूलाई प्रेरणाको स्रोत दिउँ।
आउनुहोस्, आउनुहोस्, पुस्तक किनेर जानुहोस्, आउनुहोस्, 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 पुस्तक,
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हामी सबै मिलेर तपाईँ हाम्रै आफ्नो कारखाना कृषि औजार कारखाना सञ्चालन गरौँ।
आउनुहोस्, आउनुहोस्, पुस्तक।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। तपाईँ हामी सबै मिलेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्,
यसरी महाबिर पुनको यो पुस्तकलाई मन पराएर यहाँ धमाधम किनेर गइराख्नु भएको छ मित्रहरू र दर्शकवृन्द। ल फेरि एउटा उहाँले ल्याउनु भयो, लिनुभयो एउटा पुस्तक। र दर्शकवृन्द, तपाईँहरूले कहाँबाट यो भिडियोलाई हेरिराख्नु भएको छ दर्शकवृन्द, तपाईँले सक्दो सेयर गर्नुहोला र सेयर गरेर डाक्टर महाबिर पुनको यो पुस्तक बेच्ने अभियानलाई र
आउनुहोस्, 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 आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
वीरगञ्जमा भएको कृषि औजार कारखानालाई
तपाईँ माझमा आइपुग्नु भएको छ राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महाबिर पुन।
सञ्चालन गर्नमा तपाईँ हाम्रो सबैजनाको दायित्व रहनेछ भन्दै आजको यस भिडियोबाट तपाईँहरूबाट म बिदा चाहन्छु।
तपाईँ हामीले सोसल मिडियामा देखेको, तपाईँ हामीले।
हवस् त, नमस्कार।